हालेलुया। ल है सबैजनालाई, सबैलाई जय मसीह।
सबैलाई जय मसीह। दुईजना व्यक्ति थियो अरे, एकजना फारसी भनेको पुजारी हुनुहुन्थ्यो अनि उहाँ अलिकति घमण्डी हुनुहुन्थ्यो। नेपालीमा के भन्छन्, नाक अलि लामो भएको है। अर्को एकजना व्यक्ति हुनुहुन्थ्यो, उहाँ चाहिँ यो कर उताउने व्यक्ति हुनुहुन्थ्यो अनि उहाँ चाहिँ धेरै नम्र भएको। दुईजना मण्डलीमा गएको हो। पारसी राम्रो कपडा लगाएर यस्तो हिँडेर गयो। नाक कस्तो थियो अरे? लामो है, घमण्डी। यस्तो गएर अगाडि बस्नुभयो, ठुलो कुर्सी हुन्छ नि, कुर्सीमा अगाडि बसेर हात उठाएर के भन्नुभयो भने, प्रभु धन्यवाद, किनभने म असल छु, म राम्रै छु, म ऊ फलाना पापी जस्तै होइन उहाँले भन्नुभयो। तर दोस्रो व्यक्तिले जसले कर उठाउने व्यक्ति हुनुहुन्थ्यो, उहाँ आउनुभयो, तर अगाडि आएन, पछाडि बसेर कुनामा गुप्त परेर रोएर भन्नुभयो, प्रभु मलाई क्षमा दिनुहोस् भन्नुभयो, क्षमा दिनुहोस् किनभने म पापी हो। अनि प्रभु येशू ख्रीष्टले बोल्नुभयो, पारसीले नै तर कर उठाउने व्यक्ति स्वर्ग पुग्नेछ। आमेन। यस्तो घमण्ड गर्ने व्यक्ति चाहिँ स्वर्गमा कहिले पुग्ने छैन, किनभने हामी घमण्डी भएर, हामी दानी भएर, हामी बलियो भएर, हामी बाटो भएर, हामी चलाक भएर, हामी एकदमै शक्तिशाली भएर हामी स्वर्ग कहिले पुग्न सकिँदैन। तर नम्रहरू, दुखितहरू, जो गरिब हुन्छन् उनीहरू स्वर्ग पुग्नेछन्। आमेन। तपाईँले त्यो पढ्ने मन छ भने लुकाको पुस्तकमै भेटिन्छ तर पढ्न, तर हामीले पढ्नु पर्दैन। आज हामीले घमण्डीको बारेमा, घमण्डी मान्छे कस्तो होला अनि घमण्डी व्यक्ति स्वर्ग पुग्दैन भनेको कुराहरू हामी हेर्नेछौँ। पहिलो कोरिन्थीको पुस्तकमा लेखेको छ, प्रेमले घमण्ड गर्दैन। तपाईँ अनि म हामी प्रेमको व्यवहार छ भने हामी येशू ख्रीष्ट जस्तै हुनलाई हामी घमण्डी हुन सक्दैनौँ, हामी नम्र हुनुपर्नेछ। दुईटा शब्द छ है पहिलो कोरिन्थीको पुस्तकमा 13 अध्यायमा दुईटा शब्द त्यहाँ लेखेको छ, सेकी अनि अति। मैले ठिक भन्छु कि नै दाइ, तपाईँले करेक्ट गर्नु होला। प्रेमले सेकी गर्दैन अनि अति गर्दैन। हाम्रो अङ्ग्रेजी बोस्टफुल अनि प्राउड भन्छ। सेकी भनेको के हो? सेकी भनेको मलाई थाहा छैन है नेपालीमा, हाम्रो अङ्ग्रेजीमा भनेको भने आफ्नै बारेमा मात्रै बढाउने हो। ए म अस्ति त यस्तो मान्छेलाई मैले त यस्तो पिटेँ, म यत्रो पैसा कमाएर हो म, अनि म म म म मात्रै बोल्ने, म यत्रो बारी बनाउँछु, म तपाईँहरूभन्दा आधा घन्टामा चाहिँ गरिदिन्छु भन्ने, मैले गर्नु सक्छु, मैले यस्तो गर्यो, मैले उस्तो गर्यो, म म म बोल्ने भने सेकी हुने, घमण्डी हुने, आफ्नै बारेमा मात्रै बताउने, अरू मान्छेको मतलब छैन। 100 शब्दमा म 50वटा सुनिन्छ है, म यस्तो गर्यो, म उस्तो गर्यो, म यस्तो छु, म उस्तो हो, त्यो भनेको घमण्डी हुन्छ। मैले गरेको कामलाई घमण्ड गर्ने, मसँग भएको कुरालाई चाहिँ घमण्ड गर्ने, अनि म को हो भनेको घमण्ड गर्ने। म नेता हो, म यस्तो मान्छे उस्तो मान्छे बोल्ने भनेको घमण्डी कुरा हुन्छ। प्रेमले त्यस्तो गर्दैन, प्रेमले त्यस्तो गर्दैन, परमेश्वरले त्यस्तो गर्दैन। तपाईँ बलियो हुनुहुन्छ भने तपाईँको मुखले बोल्नु पर्दैन, अरूले बोलिहाल्छ हो कि। तपाईँ साहसी हुनुहुन्छ भने तपाईँको मुखले चाहिँ बोल्नु पर्दैन, तपाईँको कामले देखाउँछ साहस। अनि मान्छेले तपाईँको बारेमा भन्छ, हो फलाना कति साहसी हो भने, तपाईँले बोल्नु पर्दैन त्यो कुरा। परमेश्वरले आफ्नै शक्तिको बारेमा बोल्दैन, हामीले देखिहाल्छौँ। हेर्नुहोस्, उहाँले फु गर्ने बित्तिकै यो पुरै नेपाल हल्लिन्छ। त्यो बेला चाहिँ उहाँले बोल्नु पर्दैन, मैले हलाएको बोल्नु पर्दैन। हामीले आहा, कति अचम्मको परमेश्वर हुनुहुन्छ। परमेश्वरले घमण्ड गर्दैन, तपाईँले मैले पनि घमण्ड गर्ने हुँदैन। आत्ति गर्दैन प्रेमले गरे। आफैसँग एकदमै खुसी हुने अरे, आत्ति हुने भने आफैसँग धेरै खुसी हुने। आहा नि म कति सुन्दरी छु भने है, आहा नि आफ्नै ऐनामा हेरेर हो म त कस्तो राम्रो हो भने, त्यो त आत्ति हुने, घमण्डी हुने हो। प्रेम त्यस्तै छैन, त्यस्तै छैन। आफैलाई हेरेर छक पर्दैन प्रेमले, अरूलाई हेर्छ, अरूलाई वास्ता गर्छ, अरूलाई फिक्री गर्छ प्रेमले, आफैलाई वास्ता गर्दैन। मैले कति राम्रो काम गर्छु हेर्दैन प्रेमले, आफैले कति धन सम्पत्ति छ भने हेर्दैन, आफैसँग कति ज्ञान बुद्धि छ भने हेर्दैन प्रेमले, तर अरूलाई हेर्छ, अरूलाई वास्ता फिक्री गर्छ। घमण्डले आफैलाई मात्रै विचार गर्छ, अरूलाई त्यति वास्ता गर्दैन है। तर हामी घमण्ड गर्न सक्दैनौँ, हामी नगर्नुपर्छ है घमण्ड। अर्को कालको घमण्ड छ, अर्को कालको घमण्ड छ। त्यो घमण्ड चाहिँ अलिक फरक हुन्छ, यस्तो हुन्छ। म तपाईँलाई बताउँछु है,
अगाडि त।
म यस्तो हुनु पर्यो भन्ने घमण्ड छ। म यस्तो हुनु पर्यो, मसँग यस्तो धन सम्पत्ति हुनु पर्थ्यो, म यति बलियो हुनु पर्थ्यो, म यति बाटो हुनु पर्थ्यो, म यस्तो काम मैले पाउनु पर्थ्यो। कसरी बोल्ने भने कतै म बोल्ने घमण्ड हुन्छ, कतै म यस्तो भयो तर यस्तो हुनु पर्थ्यो है मलाई, किनभने म राम्रै हो, म यस्तो हुनु पर्यो, म नेता हुनु पर्यो, म काम पाउनु पर्यो, म 1000 दिनको पाउनु पर्थ्यो। त्यो पनि घमण्ड हो। जहिले पनि जो जान्छ नि कतै म मेरो यो छैन, जग्गा छैन, ऊ छैन, त्यो पनि घमण्डी हो। किनभने त्यो मान्छेको सोचमा के हुन्छ भने मसँग त्यस्तो हुनु परेको हो। तर हामी को हौँ त? असल पाउनलाई हामी को हौँ? त्यसकारण दुईटा कालको घमण्डी व्यक्ति हुन्छ। दुईटा कालको घमण्डी व्यक्ति के भन्छन् भने मलाई हेर्नुहोस् म कति राम्रो भन्छ। अनि अर्को कालको घमण्डी मान्छेले भन्छ कतै म यो संसार चाहिँ न्याय के भन्छन्, मैले पाउनु पर्यो, आजै मसँग छैन, आजै हुनु पर्यो भन्ने कालको घमण्डी हुन्छ। तर घमण्ड हाम्रो जीवनमा किन आउँछ हामीले एकछिन बुझ्ने कोसिस गर्छौँ। तपाईँको आफ्नै बारेमा धेरै सोच्नुहुन्छ भने तपाईँ घमण्डी हुनुहुन्छ। आफ्नै बारेमा धेरै सोच्नुहुन्छ भने तपाईँ घमण्डी हुनुहुन्छ। जोसेफको भाइहरू, जोसेफ हुनुहुन्छ नि, उहाँको दाइहरू, भाइ होइन दाइहरू डाहा गर्थ्यो, डाहा गर्थ्यो। किनभने जोसेफको बाबाले जोसेफलाई राम्रो कपडा सिलाएर दिनुभयो हो कि नै, याद छ? जोसेफको आमा बुवाले राम्रो कपडाहरू जोसेफलाई दियो अनि दाइहरूलाई डाहा लाग्यो। दाजुहरूले के भन्यो भने हामीसँग पनि हुनु पर्यो त्यस्तो कपडा भन्यो, मलाई पनि चाहियो त्यो कपडा, मलाई पनि चाहियो यो कुरा। त्यो भने घमण्ड, जहाँ जुन बेला तपाईँको आफ्नै बारेमा सोच्नुहुन्छ त्यो बेला तपाईँ घमण्ड गर्नुहुन्छ। अनि घमण्डी मान्छेले परमेश्वरको आशिषलाई महसुस गर्दैन, परमेश्वरको आशिषलाई महसुस गर्दैन। म फेरि भन्छु है, सुन्नुहोस्, तपाईँको आफ्नै बारेमा सोच्नुभयो भने तपाईँ घमण्डी हुनुहुन्छ। म अझै राम्रो काम पाउनु पर्यो, म अझै राम्रो कपडा पाउनु पर्यो, अझै धेरै जग्गा पाउनु पर्यो, आफ्नै बारेमा सोच्दै भने ए म त अझै शान्ति साथले सुत्ने पाउने हुन्थ्यो नि, मलाई कति सताउने मान्छे आफ्नै बारेमा सोच्ने बेला त्यो के हो? घमण्डी हो। अनि दोस्रो कुरा घमण्डले के गर्छ भने परमेश्वरले दिएको कुरालाई याद गर्दैन, सोच्दैन। हामी रोमी 12:3 हेर्छौँ भने त्यहाँ लेखेको छ, अनि हेर्ने टाइम पनि छ। रोमी 12:3 तपाईँले हेर्नुहोस्।
हाम्रो पास्टरले पढ्न सक्नुहुन्छ होला, रोमीको पुस्तकमा 12 अध्यायको 3 पद।
म पढिदिन्छु। किनभने मलाई दिएको अनुग्रहद्वारा तिमीहरूमध्ये हरेकलाई म अनुग्रह गर्दछु, जसले आफूलाई जस्तो सम्झनु पर्छ त्यसभन्दा बढी नसम्झोस्, तर परमेश्वरले हरेकलाई दिनुभएको विश्वासको नाप बमोजिम सन्तुलित विचार सोचोस्।
आफ्नै बारेमा सोच्ने बेला आफैभन्दा बढी नसम्झौँ भने है, हामी गाउँको मान्छे हो भने हामी आफूलाई सहरको मान्छे चाहिँ नबनाऊ। हामी सहरको मान्छे भने हामी राजा जस्तै चाहिँ नसम्झौँ आफैलाई। हामी जस्तो छौँ त्यो अनुसारको सोच्नु आफै आफैलाई। यो बाइबलले के भन्छ भने दानी मान्छेले पैसा नभए पनि दिनदिनै मासु खान्छ अरे, धेरै प्रशस्त पैसा छ भन्ने देखावटमा देखाउँछ, तर भित्र गरिब हुन्छ। तर यस्तो मान्छे छ कि गरिब साँच्ची नै हुनुहुन्न, दानी हुनुहुन्छ, तर बाहिर रूपमा चाहिँ गरिब जस्तै लाग्छ। बुझ्नु भएको छ? म फेरि बोल्छु, हाम्रो जुम्लाको मान्छेहरू छन्, देख्दै भने चेटेको कपडा लगाउँछन्, गरिब देखिन्छ होइन? त्यो चेटेको कपडा भित्र हेर्नुहोस् भने यहाँ सिलाएको के हुन्छ? सुन यता हुन्छ, 10,000 यता हुन्छ, 1 लाख यहाँ पछाडि सिलाएको है, पैसा त छ त्यहाँ, तर उनीहरू पैसा भएको जस्तै यत्रो मोबाइल लेकाएर यत्रो राम्रो कपडा चाहिँ हिँड्दैनन्। हेर्नुहोस् कतै म जस्तै हिँड्छन्, तर भित्र चाहिँ छ धन सम्पत्ति। बरु हामी त्यस्तै हुनु पर्यो है। धन सम्पत्तिलाई देखाउने होइन, आफ्नै शक्तिलाई देखाउने होइन, हामी को हौँ भने देखाउने खोज्ने होइन, हामी जस्तो हुन्छौँ भने त्यसमा खुसी हुने है। त्यस्तो कुरा बाइबलले हामीलाई सिकाउँछ। तर हामी मान्छेहरू कस्तो छौँ भने घमण्डी हुन्छ। आफै भएको कुराले मैले कमाएको बोल्छौँ हामी है। मेरो स्कुटर छ यहाँ बाहिर, मेरो सुर्खेतमा जग्गा छ, अनि हामी मान्छे कस्तो छौँ भने मैले कमाएको हो यो, मैले किनेको हो, दुःख गरेर हो, अनि हामी घमण्ड गर्छौँ। ए फलानाको छैन तर मेरो छ है, अनि हामी घमण्ड गर्छौँ। ए मेरो 10 कट्टा खेत छ यहाँ, मैले गरेको कुरा हो, तर वास्तविक हामीले गरेको कि गरेनौँ? हामी के भन्छौँ भने म धेरै चलाक छु त म हो चलाक, म आफै चलाक भएको हो भने। तर हाम्रो ज्ञान बुद्धि कसले दिनुहुन्छ? आफैले बनाउँछौँ हामीले, यस्तो गरेर ज्ञान बुद्धि बनाउँछ गर्नु। हामी के भन्छौँ भने म शक्तिशाली हो, म हो शक्तिशाली, तर तपाईँको शक्तिले तपाईँले बनाउनु भएछ, यस्तो गरेर शक्ति आउँछ नि, बलियो हुन्छ? हुँदैन नि त। म सुन्दरी भन्छु, म सुन्दरी हो, म हो, कसले बनाएको सुन्दरी? परमेश्वर होइन र? हामीले के गर्यौँ? हामीले के पनि गरेको होइन। तर मान्छेले के गर्छन् भने जे छ उनीहरूसँग घमण्ड गरेर यो मैले बनाएको घर हो, यो मैले पाएको काम हो, यो मैले गरेको कुरा हो यो भन्छौँ। तर वास्तविक अन्तिममा तपाईँ नि मैले गरेको के पनि छैन। ज्ञान बुद्धि परमेश्वरले दिएको, शक्ति परमेश्वरले दिएको, घर परमेश्वरले दिएको, डुङ्गा परमेश्वरले दिएको, सास दिने नै गर्नुहोस्। कसले दिएको त्यो सासले? तपाईँले आफै दिएको होइन त्यो सास। परमेश्वरले त्यो सास तपाईँलाई दिन्न भने अहिले कुप्रुक्क मर्नुहुन्छ, हो कि होइन? तपाईँ आफै जुरो हुन सक्छ, अबदेखि मर्नै मर्दिनँ म भन्न सक्नुहुन्छ? सक्दिनँ नि त। अबदेखि म चाहिँ बिरामी हुन्न बोल्न सक्नुहुन्छ? सकिँदैन। जे छ तपाईँसँग कसले दिएको? परमेश्वरले दिनुभएको छ। त्यसै कारणले घमण्ड नगर्नुहोस्। हामी आफै आफैलाई बनाएको छैन, अनि जे छ हामीसँग परमेश्वरले दिएको हो भनेको बाइबलमा लेखेको छ। हामी पहिलो क्रोनिकल्स भनेको इतिहास हो।
हजुर,
पहिलो इतिहासको पुस्तकमा 29 अध्यायको 12 पद हेरौँ।
धन र मान तपाईबाट नै आउँछन्। तपाई नै सबैमाथि शासन गर्नुहुन्छ। पराक्रम शक्ति तपाईकै बाहुलीमा छन्। सबैलाई उच्च पार्न र शक्ति दिन तपाईकै हातमा बल र शक्ति छन्।
धन र मान है र आधार लेखेको छ अङ्ग्रेजीमा। धन सम्पत्ति कहाँबाट आउँछ? परमेश्वरबाट आउँछ। तपाईको यहाँ जति जग्गा छ कसले दिनुभयो? परमेश्वरले दिनुभएको छ। मेरो जति जग्गा आउँछ मेरो हातले कमाएको होइन, परमेश्वरले मलाई आशिष दिनुभएको छ। त्यसै धन कहाँबाट आउँछ? परमेश्वरबाट। आधार कहाँबाट आउँछ? परमेश्वरबाट। राजाले भनौँ न, राजा राजा हुनलाई के पनि गरेछ। राजाको परिवारमा जन्मेको उहाँको कारण होइन नि त राजा, परमेश्वरले त्यहाँ राखिदिनु भएको छ, हो कि होइन? आधार परमेश्वरले दिनुहुन्छ। आदरणीय व्यक्ति कसैलाई चाहिँ नेता परमेश्वरले बनाउँछ, कतिजनालाई चाहिँ बनाउँदैन परमेश्वरले। तर जे आधार छ तपाईँको जीवनमा, जस्तो मेरो बुवा हुने आधार भयो, मेरो श्रीमान हुने आधार भयो, कसले दिएको? परमेश्वरले। मैले के पनि गरेन त्यो पाउनलाई, परमेश्वरले मलाई दिनुभएको छ। जति छ तपाईँको जीवनमा, तपाईँ जति आदरणीय हुनुहुन्छ त्यो चाहिँ परमेश्वरले तपाईँलाई आदरणीय बनाउनु भएको छ। त्यस कारणले म राम्रो भएर आदरणीय हो भनेको गमन गर्न सक्दैन हामी। त्यो परमेश्वरको आशिष हो। यहाँ लेखेको छ शक्ति, बल शक्ति चाहिँ परमेश्वरले दिनुहुन्छ। जति तपाईँको शक्ति छ परमेश्वरले दिनुभएको छ, तपाईँको आफ्नैबाट आएको छैन यो कुरा। त्यसै कारणले तपाईँले के गर्नु भएन भने तपाईँ किन गमन गर्ने, कसरी गमन गर्ने? अनि परमेश्वरले हामीलाई यही कुरामा सम्झाउँछ। घरिघरि तपाईँले बाइबलमा हामीले धेरै ठाउँमा तपाईँलाई देखाउँछु, परमेश्वरले मानिसहरूलाई सम्झाउँछ, प्रत्येक कुराहरू मैले दिएछु तपाईँलाई, परमेश्वरले भन्नुहुन्छ प्रत्येक कुरा। अनि गमन गर्ने भन्दा मलाई धन्यवाद दिनुहोस्, मलाई प्रशंसा गर्नुहोस्, परमेश्वरले बोल्नुहुन्छ। हामीले दुई तीन कुराहरू उदाहरणमा हामीले हेर्नेछौँ। होशेको पुस्तकमा 13 अध्यायको 6 पद हामी हेरौँ।
जब मैले तिनीहरूलाई खुवाएँ तब तिनीहरू सन्तुष्ट भए। जब तिनीहरू सन्तुष्ट भए तब तिनीहरू घमण्डी भए। त्यसपछि तिनीहरूले मलाई भुलिहाले।
हेर्नुभयो मान्छे कस्तो हुन्छ? परमेश्वरले मान्छेलाई सन्तुष्टमा पर्यो, अनि जब उनीहरू सन्तुष्ट भयो उनीहरू के गर्यो? गमन गर्यो, यो शान्ति मैले गरेको। अनि गमन गरेर कसलाई त्याग्यो? परमेश्वरलाई त्याग्यो। भोलि पर्सि तपाईँ अनि मैले त्यस्तै नगरौँ भनेको खोजेको। तपाईँको जीवनमा शान्ति आयो भने कसले दियो शान्ति? परमेश्वरले। एहे मैले त शान्ति ल्याएको, मेरो परिवार फलानाको जस्तै छैन गरे बोल्ने होइन, मेरो परिवार फलानाको बिग्रेको जस्तै छैन, मेरो राम्रो परिवार शान्तिको। कसले दिएको शान्ति? परमेश्वरले हो, तपाईँले बनाएको र होइन, परमेश्वरको वरदान हो त्यो। अनि त्यो बेला चाहिँ घमण्डी भएर हामी बस्छौँ भने हामी परमेश्वर भोलि पर्सि त्याग्छौँ, अनि फेरि समस्यामा पर्छौँ हामी। त्यस कारणले शान्ति तपाईँको परिवारमा छ भने तपाईँ परमेश्वरलाई महिमा गर्नुहोस्, तपाईँको कारणले होइन, तपाईँले बुझ्नुहोस्। न्यायकर्ताको पुस्तकमा 7:2 पद हाम्रो दाइले पढ्नुहुन्छ।
परमप्रभुले गिदोनलाई भन्नुभयो, मिद्यानीहरूलाई तिमीहरूका हातमा सुम्पिदिनलाई तँसित भएका मानिसहरू मलाई चाहिएको भन्दा धेरै छन्। नत्र त इस्राएलीहरूले मेरो विरुद्ध घमण्ड गर्नेछन् र तिनीहरूको आफ्नै शक्तिले यो विजय प्राप्त गरेको हो भनी तिनीहरूले भन्नेछन्।
हुन्छ, यस्तो भयो हेर्नुहोस्, इजरायलको त्यो बेलामा मिडियनसँग लडाइँ परेको थियो। त्यो मिडियनको देशले इजरायललाई आक्रमण गर्न लाग्यो।
अनि इजरायल उठ्यो, धेरैजना भनौँ न 1-2 लाख मान्छे उठ्यो, अब युद्धमा जाउँ भन्यो। अनि परमेश्वरले भन्नुभयो 1-2 लाख लिएर युद्धमा नजानुहोस्, किनभने तपाईँ जितेर घमण्ड गर्नुहुन्छ, हामी कति शक्तिशाली छौँ भनेर। त्यसकारण परमेश्वरले गिडियनलाई भन्नुभयो, जतिजनालाई डर लागेछ घरमा जाने दियो, जतिजनालाई आफ्नै घरमा चाहिँ छोराछोरी छन् उनीहरू लडाइँमा जाने मन लाग्दैन जाने दियो। अनि आधा गयो, 1 लाख मान्छे बस बाँकी थियो कि 8,000 मान्छे बाँकी थियो, जस कम मान्छे भयो। अनि परमेश्वरले भन्नुभयो यो अझै धेरैजना हो। अनि परमेश्वरले भन्नुभयो खोलामा ल्याउनुहोस् यी व्यक्तिहरूलाई, जतिजनाले यस्तो हातमा राखेर पानी राख्छन् पिउन्छन् तिनी मान्छेलाई मात्रै लडाइँमा पुर्याउनुहोस्, बाँकी चाहिँ त्यो भुइँमा गएर पिउने व्यक्तिहरूलाई घरमै पताउनुहोस्। अन्तिममा मिडियनसँग लडाइँ पर्ने 300 जना मात्रै थियो। मिडियनको मान्छे लाख 2-3 लाख मान्छे थियो, उनीहरूको विरोधमा जाने चाहिँ कतिजना? 300 व्यक्ति मात्रै हो। अब 300 व्यक्तिले 2 लाख मान्छेलाई जित्छन् भने घमण्ड गर्न सकिन्छ? सकिँदैन, किनभने यो स्पष्ट हो, उनीहरूको शक्तिले जितेको होइन, असम्भव छ। जति शक्तिशाली भएको असम्भव। अनि परमेश्वरले भन्नुभयो म 300 जनाद्वारा लडाइँमा जित्ने दिन्छु ताकि तपाईँले बुझोस् तपाईँको शक्तिले जितेको होइन। बुझ्नुभयो? परमेश्वरले बलियो मान्छेलाई चलाउँदैन, हेर्नुहोस्, कमजोर मान्छेलाई चलाउँछ। अनि पछि म तपाईँलाई त्यसको बारेमा फेरि पद देखाउँछु। हामी बलियो भएर चलाउँछौँ भने हामी के बोल्छौँ? म मेरो कारणले राम्रो भएछ यो समाजमा हामी बोल्छौँ, मेरो कारणले यो मण्डली धेरै वृद्धि भयो हामी भन्छौँ। अनि परमेश्वरको महिमा हुन्थेन। त्यसकारण परमेश्वरले कमजोर मान्छेद्वारा काम गर्नुहुन्छ। आमेन। पहिलो कोरिन्थी 8:1 भन्छ, त्यहाँ पढ्न पाउँदैन, ज्ञान बुद्धिले मान्छेको टाउकोलाई घमण्डी बनाउँछ। अनि घमण्डीको शब्द हाम्रो अङ्ग्रेजीमा चाहिँ यो बलुन हुन्छ नि, यो बर्थडे पार्टीमा बलुन फु गर्छ नि, ठुलो आउँछ। ज्ञान बुद्धिले मान्छेको टाउको फु गराउँछ भने नाकलाई पक्कै ठुलो बनाउँछ अरे। जति ज्ञान बढ्छ त्यति मान्छेको घमण्ड हुन्छ। ए म कति जानेको, कति बुझेको, कति भएको हुन्छ। घमण्डले मान्छेलाई, ज्ञान बुद्धिले मान्छेलाई घमण्डी बनाउँछ। हामी होसियार हुनुपर्छ है, त्यहाँ लेखेको छ। अर्को कुरा, मान्छेको दर्शनले घमण्डी बनाउँछ अरे। हाम्रो दाइले भन्नुभयो सबैले दर्शन देख्यो, म बाहेक भन्छ होइन? चिन्ता नगर्नुहोस्, मैले पनि दर्शन देखेको छैन अहिलेसम्म। तर दर्शन पाएको व्यक्तिले घमण्डी हुन सक्छ भन्ने बाइबलले देखाउँछ है। हुनुपर्छ भनेको होइन, तर हुन सक्छ, होसियार हुनुपर्छ। पौलले स्वर्गसम्म पुग्नुभयो अरे उहाँको दर्शनमा, अनि स्वर्गमा पुगिसकेर घमण्डी भएको कारणले परमेश्वरले उहाँको शरीरमा यो त के रोग दिनुभयो अरे, ताकि उहाँलाई होच्याउनलाई, नत्र उहाँ घमण्डमा चाहिँ फुकिसकेको थियो है। पौलले आफै बोल्नुहुन्छ है, तपाईँले पढ्ने मन छ भने दोस्रो कोरिन्थी 12:7 लेखेको छ, परमेश्वरले मलाई घमण्डी नहोस् भनेर मलाई यो त के यो त काँडा चाहिँ गोम्नु परेछ है, यहाँ लेखेको छ। त्यसकारणले हामी आत्मिकी धेरै भएर हामी घमण्ड नगर्नु, किनभने त्यो दर्शन भनेको, वरदान भनेको हामीबाट होइन, त्यो परमेश्वरले दिएको कुरा हुन्छ। हामी कोही पनि होइन। हामी दर्शन नपाएको अनि दर्शन पाएको भन्ने फरक छैन। हामी पहिले जस्तो थियो अहिले पनि त्यस्तै हुन्छ, के पनि होइन हामी। तर परमेश्वरले दिएको कुरा हुन्छ। पहिलो कोरिन्थीको पुस्तकमा 4:7 पद हामी पढ्छौँ। पहिलो कोरिन्थीको पुस्तकमा 4 अध्यायको 7 पद।
अरूहरूभन्दा तिमीहरू कुन कुरामा फरक छौ? तिमीहरूसित के छ जो तिमीहरूले पाएका होइनौ? अनि तिमीहरूले त्यो पाएका छौ भन्ने त्यो चाहिँ वरदान होइन। जस्तै गरी किन तिमीहरू घमण्डले फुल्दछौ?
हामी अरू मान्छे भन्दा के फरक छौँ भनेर लेखेको छ। हामी अरू मान्छे भन्दा कसरी फरक हुन्छ? अनि हामी फरक छैन यहाँ लेखेको छ। कारण के हो? कारण चाहिँ हामीसँग जे छ त्यो पाएको हो अनि उनीहरूसँग जे छ त्यो पाएको हो भने हामी फरक छैन। त्यसै कारण हामी कसरी घमण्ड गर्ने? म वचन बोल्न सक्छु, त्यो मेरो कारणले होइन, परमेश्वरले मलाई दिएको वरदान हो। अरू मान्छेले प्रार्थना धेरै राम्रोसँग प्रार्थना गर्न सकिन्छ, त्यो उनीहरूको कारणले होइन, परमेश्वरले दिएको वरदान हो। म अरूलाई लोभ पनि मान्नु पर्दैन, उनीहरू मेरो लोभ पनि मान्नु पर्दैन। हामी फरकै छैनौँ, उहाँ पनि मान्छे, म पनि मान्छे। तर परमेश्वरले प्रत्येकजनालाई आफ्नै इच्छाको अनुसारको वरदान, धन सम्पत्ति, ज्ञान, बुद्धि, शक्ति दिनुभएको छ। परमेश्वरले घमण्डी मान्छेलाई चलाउँदैन। परमेश्वरले घमण्डी मान्छेलाई चलाउँथ्यो भने कसको महिमा हुन्थ्यो? घमण्डी मान्छेको महिमा हुन्थ्यो, परमेश्वरको महिमा हुन्थेन। त्यसकारण परमेश्वरले कस्तो खालको मान्छेलाई चलाउँछ? कमजोर व्यक्तिहरू चलाउनुहुन्छ। पहिलो कोरिन्थी 1:26 देखि 31 पदसम्म।
भाइ हो, जब तिमीहरू बोलाइएका थियौ तिमीहरू कस्ता थियौ सो विचार गर। सांसारिक स्तर अनुसार तिमीहरू मध्ये धेरैजना बुद्धिमान, धेरैजना शक्तिशाली र धेरैजना खानदानी थिएनौ। तर बुद्धिमानहरूलाई शर्ममा पार्न परमेश्वरले संसारका मूर्ख कुराहरूलाई छान्नुभयो र शक्तिशालीलाई शर्ममा पार्नलाई परमेश्वरले संसारका निर्बल कुराहरूलाई छान्नुभयो। परमेश्वरले संसारमा नीच र तुच्छ ठहरिएका कुराहरूलाई चुन्नुभयो, यहाँसम्म कि नगन्य कुराहरूलाई पनि चुन्नुभयो, यस हेतुले कि जुन कुरा छन् ती व्यर्थ ठहरिउन् र कुनै प्राणीले परमेश्वरको सामुन्ने अहंकार नगरोस्। परमेश्वर नै ख्रीष्ट येशूमा तिमीहरूका जीवनको स्रोत हुनुहुन्छ। ख्रीष्टलाई नै उहाँले हाम्रा बुद्धि, हाम्रा धार्मिकता र पवित्रता र हाम्रा उद्धार बनाउनु भयो। यसैले लेखिएको छ, गर्व गर्नेले प्रभुमा नै गर्व गरोस्।
हुन्छ। पावलले के भन्नुभयो भने तपाईँको बीचमा अहिले आफ्नै बीचमा हेरौँ, एकाअर्कालाई यस्तो हेरिदिनुहोस्। हामी यो समाजको सबभन्दा बलियो, सबभन्दा इज्जत भएको व्यक्तिहरू होइन, सबभन्दा दानी, सबभन्दा चालाक, सबभन्दा पढेको मान्छे यहाँ बसेको छैन कि बसेछन् र? छैन। त्यस्तै मान्छेलाई परमेश्वरले छानेको होइन। हुनसक्छ एक दुईजना होला यताउता, तर तपाईँ मण्डलीमा हेर्नुहोस्, धेरै बलियो व्यक्ति, धेरै चलाक व्यक्ति, धेरै ज्ञान बुद्धि भएको व्यक्ति, धेरै पढेको व्यक्ति, यो संसारको ठुलो ठुलो नेताहरू छैनन् मण्डलीमा। बरु नपढेकोहरू, गरिबहरू, अलिकति कमजोर भएको व्यक्तिहरू परमेश्वरले छान्नुभयो। आमेन। अनि परमेश्वरले तपाईँ अनि मलाई छान्नुभयो यो संसारलाई जित्नलाई, यो संसारलाई लाजमा पर्नको लागि। किनभने तपाईँ अनि म जस्तै व्यक्ति परमेश्वरलाई हामीले चिन्यौँ भने उनीहरूले पनि चिन्नु परेको थियो, तर चिनेन। तर परमेश्वरले हामीलाई चिनेर हामी घमण्ड गर्ने होइन। ए म उनीहरूभन्दा कति बाटो, मैले रक्सी थ्याग्यो नि, म कति बाटो उनीहरूभन्दा भन्ने होइन नि त, परमेश्वरले दिएको कुरा हो त। ए उनीहरूभन्दा म कति राम्रो हो भन्ने होइन नि त। उनीहरूको ऋण छ, मेरो ऋण छैन, मेरो प्रशस्त छ भन्ने होइन। परमेश्वरले दिएको कुरा। परमेश्वरले घमण्डलाई साह्रै घृणा गर्छ। घमण्डी मान्छेलाई साह्रै घृणा लाग्छ परमेश्वरलाई, उहाँलाई मन पर्दैन, उहाँलाई नम्रता चाहिन्छ। घमण्डी मान्छे अन्तिम दिनमा परमेश्वरले होच्याउनेछ भनेर लेखेको छ, होच्याउनेछ। तर नम्र मान्छेलाई परमेश्वरले उछाल्नेछ। आमेन। तपाईँ उछाल्ने हुने मन लाग्छ भने, उचालेको व्यक्ति बन्ने मन लाग्छ भने तपाईँ नम्र हुनुहोस्, नत्र फेरि घमण्डी हुन्छ भने फेरि परमेश्वरले होच्याउने सानो छ। तर परमेश्वरले के चाहिन्छ? नम्रता चाहिन्छ। प्रभु येशू ख्रीष्टले यो संसारमा सेवा पाउनलाई होइन, तर सेवा दिनलाई आएको हो। आमेन। प्रभु येशू ख्रीष्ट सेवा पाउनलाई होइन, तर सेवा दिनलाई आउनु भएको। अनि उहाँले कसरी देखाउनु भयो? एक दिन उहाँको चेलाहरू सबै बस्दै थियो, उहाँको मृत्युको समय आउँदै थियो, अनि उनीहरू सबै खाना खाने लागेको थियो। अनि त्यो उनीहरूको देशको संस्कृतिको अनुसारमा खाना खाने भन्दा अगाडि हातले मात्रै होइन, कोता पुज्ने पनि एउटा संस्कृति थियो, कोतालाई पनि सफा गर्ने। अनि कोता सफा गर्ने काम कसको हुन्थ्यो? यो नोकरहरूको काम हुन्थ्यो, नोकरहरूको काम थियो। तर प्रभु येशू ख्रीष्टले आफ्नै राम्रो कपडाहरू झिकेर एउटा टावल लगाएर आफ्नै चेलाहरूको कोता चाहिँ पुज्नुभयो। आफै चाहिँ उच्च, आफैलाई राम्रो ठुलो हुनलाई होइन संसारमा आएको, तर आफूलाई चाहिँ नम्र भएर होच्याएर चाहिँ येशू ख्रीष्ट आउनुभयो संसारमा। येशू ख्रीष्ट यो संसारमा आएर नेताहरूसँग घुम्दै गर्नु भएको थिएन, पापीहरूसँग घुम्दै जानुभएको थियो। यो संसार कसो त्यागेको हेपेको व्यक्तिहरूसँग जानुभयो येशू ख्रीष्टले। अनि फारसीले बोल्थ्यो, तपाईँको येशूले किन पापीहरूसँग घुम्छ भन्नुभयो। अनि येशूले भन्नुभयो, म पापीको लागि आएको यहाँ। बिरामी मान्छेलाई डाक्टर चाहियो अरे होइन, स्वस्थ भएको मान्छेलाई डाक्टर चाहिँदैन। अनि येशू ख्रीष्टले त्यही भन्नुभयो, म चाहिँ इज्जत पाउनलाई होइन आएको संसारमा, म सेवा गर्नलाई आएको। अनि तपाईँ अनि म पनि परमेश्वरले हामीलाई छुनुभयो इज्जत पाउनलाई होइन, तर सेवा गर्नलाई हो। हामी यो त पढ पढौँ है, व्यवस्थाको पुस्तकमा 8 अध्यायको 10 देखि 14 पद।
जब तिमीहरू तृप्त होउन्जेल खाना पाउनेछौ, तब तिमीहरूलाई दिनुभएको असल देशको निम्ति तिमीहरूले आफ्ना परमेश्वरको प्रशंसा गर। सावधान बस, मैले तिमीहरूलाई आज दिएका उहाँका आज्ञाहरू र उहाँका विधिविधान उल्लङ्घन गरेर परमप्रभु तिमीहरूका परमेश्वरलाई नभुल। नत्र जब तिमीहरू खाएर तृप्त हुनेछौ र राम्रा राम्रा घरहरू बनाएर बस्नेछौ, जब तिमीहरूका बगाल र बथानको वृद्धि भएर जानेछ र तिमीहरूका सुनचाँदी र तिमीहरूसित भएका सबै थोक प्रशस्त हुनेछन्, तब तिमीहरू अहङ्कारी भएर तिमीहरूलाई दासत्वको देशभित्रबाट ल्याउने परमप्रभु तिमीहरूका परमेश्वरलाई भुल्नेछौ। आमेन।
परमेश्वरले इजरायलीहरूलाई मिश्र देशबाट छुटकारा दिनुभयो। उनीहरू के थियो? मिश्र देशमा नोकर थियो, आफ्नै जग्गा थिएन, आफ्नै घर थिएन, उनीहरू गरिब थियो, उनीहरू दुःख गरेर काम गर्नु पर्यो, उनीहरूसँग अशान्ति थियो। अनि परमेश्वरले छुटकारा दिएर उनीहरूलाई असल देशमा पुर्याइदिनु भयो। जस्तो तपाईँहरू पहिले यो संसारमै मरेको थियो, अहिले चाहिँ जिउँदो भएको छ। आमेन। तर परमेश्वरले उनीहरूलाई केनान देशमा राख्ने भन्दा अगाडि नै उनीहरूलाई सम्झाइदिनु भयो, अब तपाईँले होसियार हुनुहोस्, म तपाईँलाई शान्ति दिनेछु, म तपाईँलाई आनन्द दिनेछु, म तपाईँलाई नयाँ घर दिनेछु, म तपाईँलाई प्रशस्त खाना दिनेछु, तर मेरो प्रशंसा गर्ने नछोड्नु, मलाई धन्यवाद दिने नछोड्नु। त्यहाँ लेखेको छ है, 10 पदमै लेखेको छ, मलाई प्रशंसा गर्ने नबिर्स्नु मलाई, ताकि तपाईँ पछि घमण्डी हुन सक्नुहुन्छ अनि मलाई त्याग्नुहुन्छ पछि। हामी मान्छे के गर्छौँ? दुःखको बेलामा हामी कतै मलाई कति गाह्रो भयो प्रभु सहायता दिनुहोस् भन्छौँ। अनि परमेश्वरले सहायता दिएर के भन्छौँ? आहा, मैले कमाएको पैसा, मैले गरेको हेर बोल्छौँ। फेरि दुःखको बेला के भन्छौँ भने कतै म त गाह्रो भयो प्रभु मलाई चङ्गाइदियो भन्छौँ। चङ्गाइ पाएर के भन्छौँ भने म कति शक्तिशाली, एकछिनमा चङ्गाइ भयो भन्ने।
घमण्ड गर्ने थिए। तपाईको भएको कुरालाई परमेश्वरलाई धन्यवाद दिनुहोस् भनेको अर्थ मेरो वचन छ आज है। तपाईले के पनि बुझ्नु भएन भने यही बुझ्नुहोस्, तपाईको जे छ तपाईको जीवनमा परमेश्वरलाई धन्यवाद दिनुहोस्। त्यसको लागि तपाईको जग्गा छ भने धन्यवाद दिनुहोस् परमेश्वरलाई। तपाईको खाना छ भने परमेश्वरलाई धन्यवाद दिनुहोस्। तपाईको काम छ भने परमेश्वरलाई धन्यवाद दिनुहोस्। तपाई उहाँलाई धन्यवाद बोल्ने नबिर्सिनु, ताकि चाहिँ तपाई घमण्डी हुन सकिन्छ अनि बिस्तारै परमेश्वरलाई त्याग्न पनि सक्नुहुन्छ। रोमी 1:21 मा के लेखेछ भने मान्छेले परमेश्वरलाई चिन्छ तर परमेश्वरलाई धन्यवाद दिने मन लाग्दैन।
हात चुप बस हो नि एकछिन। ओए होइन, यो हात अगाडि
अनि हामी परमेश्वरलाई धन्यवाद दिने नबिर्सिनु।
बुद्धि छैन, उता हेरेछ क्या लाटी जस्तो गरेर अनि चुपकै बस।
ल अन्तिममा एकछिन सुन्नुहोस् है, तपाईँले के भनेर है, मेरो सल्लाह है, मेरो तपाईँलाई एउटा कुरा के बोल्ने चाहन्छु भने तपाईँको परिवारको बिचमा हप्ताको एक दुई चोटि बसेर 10 मिनट किन होस्, 5 मिनट किन नहोस्, सुत्ने भन्दा अगाडि एकछिन बस्नुहोस् अनि तपाईँले नानीलाई सोध्नुहोस्, ल नानु परमेश्वरले तपाईँलाई के दिएछ, धन्यवाद दियो।
क्यामेरा र कसले खिचाउने त्यो हात यस्तो छ भने फेरि क्यामेरा
अनि बाबु नानुले बोल्न सकिन्छ, मैले चाउ चाउ पाएर आज बोल्न सकिन्छ, मलाई थाहा छ। तर एकछिन हप्ताको एकचोटि परमेश्वरलाई धन्यवाद दिनुहोस्। मेरो घरको लागि धन्यवाद प्रभु बोल्नुहोस्, मेरो स्वास्थ्यको लागि धन्यवाद प्रभु बोल्नुहोस्, मेरो नानीको लागि धन्यवाद प्रभु बोल्नुहोस्। कहिलेकाहीँ परमेश्वरलाई धन्यवाद दिने एउटा मौका, एउटा समय छुट्याउनुहोस्, किनभने हामीले धन्यवाद दिँदैनौँ भने हामी घमण्ड हुन सक्छौँ अनि हामी घमण्डी भएर परमेश्वरलाई त्याग्न सक्छौँ।
त्यो कडा गर्छ यता।
त्यस कारणले हामी धन्यवाद दिने एकदमै महत्त्वपूर्ण छ। धन्यवाद दिने मान्छेले महसुस गर्छन् परमेश्वरले मलाई आशिष दियो, महसुस गर्छन्, अनि त्यो मान्छेको जीवनमा घमण्ड हुन सक्दैन। आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ अनि अन्तिम भइसक्यो है। परमेश्वर म तपाईँलाई धन्यवाद दिन्छु, किनभने स्वास्थ्य तपाईँले दिनुभएको छ मलाई परमेश्वर, हामीलाई जीवन दिनुभएको छ, हामीलाई परमेश्वर यो बाटोमा तपाईँले देखाउनु भएको छ जीवनको बाटो। परमेश्वर तपाईँले हामीलाई डोर्याउनु भयो अनि परमेश्वर तपाईँले शान्ति दिनुभयो, तपाईँले परमेश्वर प्रशस्त आशिष दिनुभएको छ। अनि म कोही पनि होइन परमेश्वर, अनि म धन्यवाद दिन्छु परमेश्वर यसको लागि। तपाईँले परमेश्वर प्रत्येकजनाको जीवनमा काम गर्नुहोस्, उनीहरू पनि परमेश्वर महसुस गर्न सकोस् कि तपाईँले दिएको आशिषलाई अनि तपाईँलाई धन्यवाद बोल्दै तपाईँको प्रशंसा गर्दै उनीहरू हिँड्न सकोस्, उनीहरू जिउन सकोस्, मेरो बिन्ती छ परमेश्वर। धन्यवाद दिन्छु परमेश्वर। अनि परमेश्वर यो जस्तो नम्रता छ तपाईँसँग, त्यो नम्रता हामीलाई दिनुहोस् परमेश्वर, किनभने धन्य छौँ जो नम्रता छन्। अनि परमेश्वर हामीलाई नम्रता दिनुहोस्, हाम्रो घमण्ड छ भने हामीलाई क्षमा दिनुहोस् परमेश्वर। जुन दिन आफ्नै आफ्नै बारेमा हामी बताउँछौँ भने क्षमा दिनुहोस् परमेश्वर। हामी तपाईँको बारेमा बताउने जान्छौँ, आफ्नै बारेमा होइन, तर हाम्रो प्रभु कति महान हुनुहुन्छ त्यसको बारेमा हामी बताउने व्यक्ति बनाउनुहोस् म बिन्ती गर्छु, बिन्ती गर्छु येशू ख्रीष्टको नाममा, आमेन। जय मसीह सबैलाई।
हालेलुया। सबैजनालाई, सबैलाई जय मसीह।